पूर्व राजा ज्ञानेन्द्र शाह र राजसंस्था पक्षधरहरूको सक्रियता बढ्दै जाँदा आफूलाई गणतन्त्रको हिमायती भन्ने राजनैतिक दलहरू भने सशङ्कित बनेका छन्। पूर्व राजा शाहले फागुन 7 गते दिएको अभिव्यक्तिपछि हौसिएका राजावादीहरू त्यसयता निरन्तर सडक प्रदर्शनमा छन्। आइतबार पूर्व राजा शाहको स्वागतमा राजधानीमा देखिएको जुलुसले गणतन्त्रवादी दलका नेताहरू आक्रामक देखिएका छन्। दलहरूले इतिहास पछाडि नफर्कने भन्दै राजतन्त्र फर्काउने सपना नदेख्न पूर्व राजा र राजावादीहरूलाई चुनौती दिएका छन्। तर आइतबार राजसंस्थाको पक्षधरमा सडकमा देखिएको हजारौंको भिडले अहिलेको व्यवस्थाप्रतिको वितृष्णा बढ्दै गएको विषयलाई प्रष्ट देखाएको छ। हिन्दू राज्य सहितको राजसंस्था पुनर्स्थापनाको नारा लिएर राजावादीहरूले सडक तताएका थिए। राजावादीहरूको सक्रियताले आत्तिएका राजनैतिक दलहरू राजतन्त्र फेरि नफर्किने बताइरहेका छन्। राजसंस्थाका पक्षधरहरू राप्रपा, राप्रपा नेपाल, अभियन्ता दुर्गा प्रसाई राजा फर्काउन भन्दै एकजुट हुँदा राजनैतिक दलहरूको एउटै स्वर सुनिन थालेको छ। राजनैतिक मुद्दामा सत्ता पक्ष र प्रतिपक्षबीच मतभेद देखिए पनि गणतान्त्रिक व्यवस्था विरुद्ध राजावादीहरू सक्रिय हुन थालेपछि सत्ता पक्ष र विपक्षीको एउटै आवाज सुनिएको छ। राजावादी विरुद्ध सत्ताधारी नेपाली काङ्ग्रेस, नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र तिनै दलका शीर्ष नेताहरूले राजावादी मच्चिँदैमा राजतन्त्र नफर्किने बताएका छन्। राजावादीहरूले सक्रियता बढाइरहेको बेला बिहिबार संयोगले प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल तिनैजनाले महोत्तरीबाट पूर्व राजा विरुद्ध आक्रामक अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्री ओलीले छाया अगाडि सारेर होइन लोकप्रिय छु भन्ने लाग्छ भने चुनाव लड्न चुनौती दिएका छन्। फेरि राजा भएर रैती बनाउँछु र फेरि 250 वर्ष खान्छु भन्ने सपना नदेख्न र बलमिच्याई र अराजकता नचलाउन चुनौती दिएका थिए। प्रधानमन्त्री ओलीले सुदूरपश्चिम प्रदेश सभामा गएर पनि पूर्व राजालाई चुनौती दिएका छन्।
म अस्ति फागुन 7 गतेको लागि अघिल्लै दिन बेलुका 6 गते नै पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन सुनेर छक्क लाग्यो। संविधानको पनि कुरा गर्नुहुन्न त उहाँ त, कानुनको पनि कुरा गर्नुहुन्न उहाँ, लोकतन्त्रको कुरा गर्नुहुन्न, प्रणालीको कुरा गर्नुहुन्न, प्रक्रियाको कुरा गर्नुहुन्न। मलाई साथ दिनुहोस्, म आउँछु, देश बचाउँछु। देश के भएको छ? उहाँहरूका यस्ता अस्थिरताका क्रियाकलापहरूले, अराजक क्रियाकलापहरूले, उहाँहरूद्वारा प्रेरित अराजक क्रियाकलापहरूले देश अप्ठ्यारोमा पर्दैछ। के चुनावमा साथ माग्या कि भोट माग्या कि के मागेको? मलाई साथ देऊ, म आउँछु। कहाँ आउने उहाँ? पोलिटिक्समा आउनुहोस् न, हामी त स्वागत गर्छौँ त।
सत्ता सहयात्री दल काङ्ग्रेसका सभापति देउवाले पनि राजतन्त्र अब इतिहास भएको टिप्पणी गरेका छन्। उनले पूर्व राजाले ज्यादती गरेकै कारण गणतन्त्र आएको बताएका छन्। सत्तामा रहेका दलहरू मात्र होइन, प्रमुख प्रतिपक्षी दल माओवादीले त पूर्व राजा र राजावादीहरू सलबलाउन खोजेको भन्दै तराई मधेस जागरण अभियान नै केही समयलाई स्थगित गरेर सबै नेता कार्यकर्ताहरूलाई काठमाडौँ बोलाएको छ। माओवादीका अध्यक्ष पुष्पकमल दाहालले राजतन्त्र इतिहास भइसकेको भन्दै सामन्तवादका प्रेतहरूले टाउको उठाउन खोजेको भन्दै राजतन्त्र फर्काउने सपना नदेख्न चेतावनी दिए।
हिजो सामन्ती निरङ्कुश तन्त्रका प्रेतहरूले टाउको उठाउन खोजेको देखिन्छ, तर जनताको तागतको अगाडि, जनताको एकताको अगाडि र एउटा क्रान्तिकारी पार्टीको नेतृत्वमा अगाडि बढ्दा कसैको केही हुनेवाला छैन। बरु हामी एक कदम अगाडि बढेर यो देशमा संघीय लोकतान्त्रिक गणतन्त्रको समावेशी समानुपातिकताको मर्म अनुसार प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बनाउने ठाउँमा यो देशलाई पुर्याइनेछ।
राजनैतिक दलहरूले सरकारले उदारता देखाएर सुरक्षाको प्रबन्ध गरेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई नागार्जुनमा राखेको बताउँदै व्यवस्थाप्रति कटाक्ष गर्दै फेरि फर्किन्छु भन्ने हरकत देखाउन पूर्व राजाले हैसियत भुल्नु भएको बताएका छन्। राजतन्त्र फर्किने कुरा जन्मेको बच्चा आमाको गर्भमा फर्किने कुरा जस्तै हो, जुन असम्भव छ भन्दै राजनैतिक दलहरूले कटाक्ष गरेका छन्। यद्यपि अहिलेको व्यवस्थाले हैरान भएका सर्वसाधारणहरू 100वटा राजाभन्दा एउटै राजा ठिक भन्ने तर्क गर्दै राजा आऊ देश बचाउको चर्का चर्का नारा लगाइरहेका छन्।